प्रकृतिले विनाश गर्न थाल्यो भने कति नै समय लाग्दो रहेछ त। हिजोको हावा बतास, पानी, असिना, ढुङ्गाले चाहिँ हाम्रो शिवसताक्षी नगरपालिकाको शिवगञ्ज तथा शिवगञ्ज वरिपरिको गाउँघरमा एकदमै क्षति, एकदमै बिगार भएको छ। अब के के बिगार भएको छ, विनाश भएको छ, यो भिडियोमा हेरौँ है त। सबसे सुरुमा त धेरैजसो मान्छेहरूको घर बिगार भएको छ। अब हावाहुरीले घरको छानो, घरको टिन अनि टाटीहरू उडाइदिएको छ र त्योभन्दा पनि खतरा चाहिँ घरको माथि बोटहरू पनि लडाइदिएको छ र घरमा मात्रै नभएर बाटोहरूमा पनि बोटहरू लडाएर, पोलहरू लडाएर ब्लक भएको छ, बाटोहरू जाम भएको छ। र एकजनाको मात्रै होइन, धेरैजसो प्राय सबैको घरहरूमा चाहिँ यस्तो बिगार भएको छ। अब घरमा मात्रै नभएर अब स्कुलहरू भयो टिनको, अनि मन्डी बजारहरू भयो, सब कुछ बिगार भएको छ। अनि अब सागसब्जीको त कुरै नगरौँ। अब सागसब्जी मकैहरू यो भिडियोमा हेर्न सक्नुहुनेछ। मकैहरू चाहिँ जसको बिगार भएको थिएन, प्रायः त सबै अस्तिको बिगार भइसकेको छ। अस्ति नै जसको रहेको थियो उनीहरूको पनि असिना ढुङ्गा झरेर चाहिँ टाक्ला मात्रै राखिदिएको छ, पात र मकै सबै झारिदिएको छ, बिगारिदिएको छ। अनि यो चाहिँ हाम्रो शिवगञ्जको मन्डी बजार हो, जुन त्यो पनि उडाइदिएको छ र धेरै ठाउँमा बिगार भएको छ। बाटैभरि, यो चाहिँ मैले बाटोभरिको मात्रै देखाएको, बाटोको वरिपरि झन् भित्री ठाउँमा गयो भने कति बिगार भएको छ होला। र हाम्रो शिवगञ्ज बजारदेखि हलदार चोक भन्ने गाउँसम्म चाहिँ पुरै लस्करै सबै पोलहरू लडाइदिएको छ, यो भिडियोमा हेर्न सक्नुहुनेछ। अब पोलहरू त हेर्दा बलियो नै थियो, तर अब पोलमा अब तारहरू धेरै भएर होला कि अब हावा बतास नै धेरै आएको थियो, वाइफाईको तार, लाइनको तार सबै बिगार भएको छ। अब यही बन्न धेरै दिन लाग्नेछ, अब लाइन पनि आउने छैन हाम्रो गाउँघरतिर। अनि अब ट्रान्समिटर्स अग्रम बग्रम सबै लडाइदिएको छ, सबै बिगार भएको छ। अनि मान्छेहरू चाहिँ मलाई अझै घर घर गाउँघर डुल्न भन्दै थियो, तर अब यही बाटै हुँदी यस्तो बिगार भएको छ, गाउँभित्र त के कसो बिगार होला। अनि व्यवसायहरू पनि, मान्छेको व्यवसायहरूको जस्तै होटेल भयो, सानतिनो दोकानहरू पनि एकदमै लडाइदिएको छ, उडाइदिएको छ। अब यो हावा बतासले चाहिँ धेरैजनाको बिगार गरेको छ हाम्रो गाउँघरतिर। अनि यो बाटो अब जहाँसम्म धेरै टाढा छ त्यत्रो टाढा चाहिँ म जाँदिनँ, सबै पोल लाइन सबै लडाइदिएको छ। अनि त्यसपछि अब मकै, सागसब्जी सबकुछ केही भन्नु पर्दैन, सबकुछ बिगार भएको छ। र यो चाहिँ हाम्रो शिवसताक्षी नगरपालिका शिवगञ्ज ठाउँ हो। हावापानीले चाहिँ मान्छेहरूको व्यवसाय पनि बिगार गरिएको छ। यसरी ग्यारेजहरू भयो, होटेलहरू भयो, उडाइदिएको छ, छानाहरू धेरै नोक्सान भएको छ। अब यो नोक्सानको क्षतिपूर्ति मान्छेहरूले पाउँदा त एकदमै राम्रो हो, तर पाउँछ पाउँदैन त्यो चाहिँ मलाई थाहा भएन। अनि अब वार्डमा भएको नेताहरू भयो, नगरको मान्छेहरू आएर एकचोटि हेरिदिनु पर्ने हो। यो सबै कुराहरू एकदमै बिगार भएको छ। अनि तपाईँहरूकोतिर चाहिँ के कसो बिगार